चर्चित गायक बद्रि पंगेनीज्यूलाई पञ्चे बाजाबाट स्वागत गरिएको छ गुजरातको राजकोटमा। तपाईहरुले यो दृश्य देख्न सक्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।
यसैको साथसाथै यो हाम्रो पञ्चेबाजा टिमले।
केही पनि होइन, यो गर्न पाइँदैन, यो कानुनभन्दा विपरीत कुरा हो। त्यसैले हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू एउटै आवाज भनौँ, कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन। किन?
मेरो राशि कन्या ए कस्तो जोडी जोराइदियो, धन्य प्रभु धन्य।
ओके, कन्या राशि प्लिज। हजुर।
कसैको गुण रह्यो, कसैको तिरस्कार भया, कसैको गुण रह्यो। ये जन्म्या जन्म थात सौराई लाग्दी तेरी मलाई जन्म्या जन्म थात परदेश रह्यो लास उपचार नपाए परदेशीको परदेश रह्यो लास परदेश रह्यो।
गुजरातको यो सुरतको साङ्गीतिक कार्यक्रमलाई बिट मारेर म चाहिँ मुम्बईतिरको यात्रा गर्दैछु। मुम्बई र गुजरातमा केही साङ्गीतिक कार्यक्रमहरू छन्। सो साङ्गीतिक कार्यक्रममा चर्चित गायक बद्रि पंगेनीज्यूको आगमन रहेको छ भने चर्चित गायक रामप्रसाद भण्डारीज्यूले पनि आफ्नो प्रस्तुति प्रस्तुत गरिरहनु भएको छ। यो कार्यक्रम चाहिँ गुजरातको राजकोटको कार्यक्रम हो। अर्को भागमा म मुम्बईको कार्यक्रम देखाउनेछु। यतिखेर म चाहिँ गुजरातको राजकोट कार्यक्रममा छु। राजकोट कार्यक्रमबाट सकेर अब चाहिँ म मुम्बईको यात्रा गर्दैछु। मुम्बईको भिडियो पनि देखाउनेछु। मुम्बई नमस्कार सबैजनालाई। यतिखेर म चाहिँ महाराष्ट्र मुम्बईमा छु। मुम्बईबाट यो भिडियो प्रस्तुत गर्दैछु। हेर्नुहोस् मुम्बईका यी ठुला ठुला बिल्डिङहरू, भवनहरू। मुम्बई विश्वको आर्थिकको राजधानी भनेर पनि चिनिन्छ। यतिखेर म चाहिँ मुलुन्डमा छु। मुलुन्डबाट भिडियो सङ्कलन गर्दैछु। यहाँ चाहिँ म समुद्रको पनि भिडियो बनाउने छु। मुम्बई है, झट्टै हेर्दा यो चाहिँ एकदमै ठुलो अन्तर्राष्ट्रिय सहर जस्तो देखिने। हेर्नुहोस् मुम्बईको मुलुन्डबाट यो भिडियो प्रस्तुत गर्दैछु। यहाँहरू कुन कुन ठाउँबाट भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला हजुर है। मैले मुम्बईको माथि मुलुन्डको छतबाट भिडियो प्रस्तुत गर्दैछु। हेर्नुहोस् है, यस्तो छ है मुम्बई। हेलो गाइज, नमस्ते। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। मिठो माया अनि सम्झना समर्पण गर्न चाहन्छु मुम्बईबाट। यतिखेर म चाहिँ महाराष्ट्रको मुम्बईमा पुगेको छु। मुम्बईबाट भिडियो प्रस्तुत गर्दैछु। हिजो 19 तारिक गुजरातको राजकोटमा बृहत सांस्कृतिक कार्यक्रम भएको थियो। 19 तारिक राजकोट, 22 तारिक मुलुन्ड, 23 तारिक पुनामा र 24 तारिक नासिकमा चारवटा मुम्बईमा कार्यक्रमहरू रहेका छन्। उक्त कार्यक्रममा चर्चित गायक बद्रि पंगेनीज्यूको आगमन भएको छ र भिडियोलाई अन्तिम हेर्नुहोला। यतिखेर म चाहिँ मुम्बई तपाईँहरूलाई देखाइरहेको छु। यहाँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। सबैजना धेरै धेरै सम्झेको छु, सम्मान छ।
र यहाँहरू भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँ चाहिँ पछाडिपट्टि मैले तपाईँलाई देखाएँ, यी ठुला ठुला भवनहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँहरू कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। यतिखेर म चाहिँ यो मुम्बईबाट, मुम्बईको यो माथि 7 तला माथिको छतबाट मैले भिडियो लिइरहेको छु र बाहिरको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। परदेशी लाहुर्यामा त बम्बई गई जान्या हुँ मालुपा त छुटे जनम थात। मेरी मनकी बिहारीलाई सँगै लैजान्या हुँ मालुपा त छुटे जनम थात। सँगै लैजान्या हुँ मालुपा त छुटे जनम थात। जानै नबिराना ठौर काप क्याप हुन्छ मालुपा त छुटे जनम थात। टर्दैन गरिबी कैलै लङ्का पुग्या सुन्छ मालुपा त छुटे जनम थात। चर्चित गायक राजु परियारले स्वरबद्ध गर्नुभएको गीतलाई मैले साभार गरेँ। यतिखेर म चाहिँ मुम्बईमा छु र मुम्बईमा यहाँ कार्यक्रम हुँदैछन्। 22 तारिक मुलुट स्टेसनमा कार्यक्रम हुँदैछ, 23 तारिक पुनामा र 24 तारिक नासिकमा हुँदैछ। यहाँहरू सबैजना आउनुहोला। उक्त कार्यक्रममा चर्चित गायक बद्रि पंगेनीज्यूको आगमन भएको छ। उहाँसँग निकै रमाउनेछौँ। यो भिडियो जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजना आउनुहोला भन्न चाहन्छु। उहाँकै एउटा गीत एक टुक्का गुनगुनाउन चाहन्छु। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ, लाउ बहिनी रातो लाउ निको पार हृदयको घाउ, लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। चर्चित गायक आदरणीय दाजु बद्रि पंगेनीज्यू पनि गीतलाई पनि एक टुक्का मैले साभार गरेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै सम्झना छ, सम्मान व्यक्त गर्न चाहन्छु। घुम्दैछौँ परदेशका गल्ली काम पाएको छैन, घुम्दैछौँ परदेशका गल्ली काम पाएको छैन, जुठा भाँडा धुँदा पन दाम पाएको छैन। घुम्दैछौँ परदेशका गल्ली काम पाएको छैन, जुठा भाँडा धुँदा पन दाम पाएको छैन। हेर्दैसम्म हेरेँ मैले सीमा पारी यी महलहरू, हेर्दैसम्म हेरेँ मैले सीमा पारी यी महलहरू, तर मेरै गाउँका जसो राम पाएको छैन। हेर्दैसम्म हेरा मैले सीमा पारी यी महलहरू, तर मेरै गाउँका जसो राम पाएको छैन। घुम्दैछौँ परदेशका गल्ली काम पाएको छैन। रात दिनै ड्युटी गर्छु गेटौँदो बसिकन, रात दिनै ड्युटी गर्छु गेटौँदो बसिकन, यो शरीरले एक दिन पन घाम पाएको छैन। घुम्दैछौँ परदेशका गल्ली काम पाएको छैन। सम्झना आयाको आए पौला पिरतीको, सम्झना आयाको आए पौला पिरतीको, सम्झना आयाको आए पौला पिरतीको, घरिनालाई चिठी दिन्या खाम पाएको छैन। घुम्दैछौँ परदेशका गल्ली काम पाएको छैन, जुठा भाँडा धुँदा पन दाम पाएको छैन। यो एउटा गजल पनि राखेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सबैलाई धेरै धेरै सम्झना छ, सम्मान छ। मेरो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। र यहाँहरू सबैजनाले यसरी सपोर्ट गर्नुहोला र युट्युब च्यानललाई माया गरिदिनु होला। यतिखेर म चाहिँ मुम्बईमा छु। मै यस्ता भिडियोहरू तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्नेछु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, हौसला र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र मुम्बईबाट यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने 22 तारिक चाहिँ मुलुट कार्यक्रममा आउनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। 23 तारिक चाहिँ हाम्रो पुनामा रहनेछ, 24 तारिक नासिकमा रहनेछ। यो कुरा पनि मैले युट्युब च्यानलबाट प्रचार गरेको छु। तपाईँहरूले हेरेर कार्यक्रममा आउनुहोला र च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। सबैजना जो जो साथीहरू मसँग युट्युबमा जोडिनु भएको छैन, तपाईँहरू युट्युबलाई सब्सक्राइब गरेर जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।